यो दृश्य हो निर्माणाधीन अरनिको राजमार्गको। गैरातीदेखि राजमार्गको धुलिखेल खावा सडक खण्ड अवरुद्ध छ। गत चैत्र 19 गते निर्माण अवधि समेत सकेको गौरी पार्वती निर्माण सेवाले दैनिक 85,000 हर्जना तिरेर निर्माण कार्य गर्दै आइरहेको छ। निर्माण समयमै नसकिँदा स्थानीय र यात्रुलाई शास्ति त थियो नै, निरन्तर भइरहेको वर्षाका कारण अरनिको राजमार्ग भएर यात्रा गर्ने सबैलाई थप असहज भइरहेको छ। हिजो दिउँसो मात्र पाँचखाल नगरपालिका वडा नम्बर 8 50 किलोमा खसेको पहिरो पन्छाएपछि सुचारू राजमार्ग साँझ नै धुलिखेल वडा नम्बर 8 पकुचामा आएको पहिरो र निरन्तर आएको पानीका कारण राजमार्ग अवरुद्ध छ।
यहाँ भनेपछि 3 दिन भयो अस्ति हिँडेको आज। अब सबै त यस्तै हो नि, अब ठेकदारको लापरवाही, अब समयमा चाहिँ अब कोटाउनु पर्ने, खासै पहिरो पहिला कोटाउनु पर्ने, अहिले बर्खामा कटाएको छ होइन, त्यसैले नै हो बढी जस्तो।
धुलिखेल नगरपालिका वडा नम्बर 8 पकुचा स्थित अरनिको राजमार्गमा अविरल वर्षाका कारण सडकमा खसेको पहिरो र सवारी बिग्रिएर बस्दा सडक अवरुद्ध बनेको हो। सडक विस्तारको काम समयमै नसकिँदा यात्रु र चालकले हैरानी खेप्नुपर्ने बाध्यता त छँदैछ, सवारी साधन चिप्लिएर सडकमै दुर्घटना हुने क्रम दैनिकी जस्तै बनेको छ। सडक बनाउन सुरु गरिएको लामो समय भइसकेको छ। निर्माण कम्पनी गौरी पार्वतीका प्रतिनिधि भने सडक छेउका रुख कटान गर्न लगायतको अनुमति समयमा नपाउँदा सडक निर्माण ढिलाइ भएको बताउँछन्।
यसमा चाहिँ अब निर्माण व्यवसायीको तर्फबाट पनि केही कमजोरी भएको छ। कतिपय कुरा चाहिँ जस्तो टेक्निकल्ली, जस्तो यहाँको वनको रुख काट्ने कुरा, अर्को चाहिँ यो कटिङ गर्दाखेरि आउने कुराहरू पनि एउटा समस्या हो। तर त्यो मेजर समस्या होइन। मेजर समस्या भनेको चाहिँ यो निर्माण व्यवसायीको तर्फबाट एउटा वेल म्यानेजमेन्ट गरेर काम गर्न नसक्नु चाहिँ कमजोरी हो।
दैनिक 85,000 हर्जना सहित दैनिक कार्य गरिरहेको निर्माण संस्थाको प्रतिनिधिको दावी छ। सडक अवरुद्ध भएको जानकारी पाएर निरीक्षण गर्न पुगेका सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सडक निर्माणको जिम्मा पाएको कम्पनीले समयमा काम नगर्दा सडकको यो अवस्था आएको बताउँछन्।
अहिले धुलिखेलबाट खावासम्मको 4 किलोमिटर सडक 2 वर्ष अगाडि सम्झौता भएका दिनदेखि सम्पूर्ण सडक चाहिँ निर्माण व्यवसायको जिम्मामा हामीले लगाएका छौँ। यसले गर्दा यो सडक चुस्त दुरुस्त राख्ने, यो सडक चाहिँ सहज रूपमा यातायात सञ्चालन गर्ने रूपमा राख्ने सबै जिम्मा निर्माण व्यवसायकै हुन्छ।
सडकको दुरावस्थाका कारण यात्रु र चालकले निकै शास्ति पाएका छन्।
यो बारी पहिरा लडे है, कान्ला सान्ला लडे होइन, हिँड्नलाई बाटो छैन, साइकल पनि हिँड्ने ठाउँ छैन होइन।
नेताहरू राम्रा नभएको कारणले, तपाईँको चाहिँ यो वडाका यो पालिका नगरपालिकाका मान्छे राम्रा नभएको कारणले, ठुला बडाहरू माथि माथि तहमा बस्ने मान्छेहरू सही नभएको कारणले यस्तो भएको हजुर।
ठेकदारकै अब कमी कमजोरी भन्नु पर्यो।
मैले देखेको सबभन्दा बढी जिम्मेवार सडक डिभिजन छ, दोस्रो ठेकेदार छ।
गुनासो गर्दा गर्दै पनि सडकको अवस्थामा सुधार ल्याउन सबै सरकारवाला पक्ष एक भएर कार्य गर्न सके मात्र राजमार्गको अवस्था सुधार ल्याउन सकिनेछ। कान्तिपुर समाचारका लागि पूजन धिताल, धुलिखेल 8, पकुचा, काभ्रे।